तातो छ पानी।
छैन होला।
गुन्यु चोली शुभ गुन्यु। किन भन्दै म लिँदिनँ नानी, केही पनि। नखाइकन बाँचिँदैन। खालि केटो त तातो मात्रै भइरहेको छ। हेरेर एकदमै इन्जोय गर्नु होला है। पाङ्गाजी, पाङ्गाजी।
मिठो छ।
मिठो छ है। जाडोमा मिठो न।
त्यहाँ दाल मागिहेर न नानीलाई।
पिरो छ। कता बस्नु हो?
हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग नेपालको यसमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ नयाँ ब्लग नयाँ भिडियोको साथमा फेरि पनि म आइसकेको छु। आज चाहिँ हामी निम्तो खानको लागि सावामा जाँदैछौँ। आज गुन्यु चोलाको निम्तो छ हामीलाई। निम्तो खाने सिजन हो यो, प्रायः जस्तो निम्तो हुन्छ यो माघ महिनामा चाहिँ होइन। अनि त्यसको लागि चाहिँ हामीले चाहिँ रोटी सोटीहरू कोसेली सोसेलीहरू बनाउनको लागि रेडी गर्दैछौँ। अनि कोसेली सोसेली बनाएर बोकेर मजाले साथीहरूसँग फेरि हामी सावातर्फ जानेछौँ। यसो त्यही छ भने आज चाहिँ हाम्रो भिडियो हुन्छ है। गएर खान्छौँ अनि हामी फर्किन्छौँ होइन। अनि हेरेर आज पनि तपाईँहरूले एकदमै साथ दिनु होला। अनि यहाँ कोसेलीको लागि चाहिँ यता हामीले रेडी गर्दैछौँ।
शर्मिला राईले यता रेडी गर्दैछिन्।
के हो?
यसले किन
तातो छ पानी।
छैन होला। यो चाहिँ हामीले चामलको रोटी बनाउनको लागि रेडी।
हातले छुने भने छुनु मन लाग्यो, हातले झन् झन् गर्नु सक्दैन। काटो खतरा साथीहरू, रोटी यहाँ अब च्वाइँ पकाउने हो अनि जाने हो। यस्तो प्लास्टिक यहाँ तेलै पो रहेछ त, यस्तो पारेर राखिदिनु पर्ने हुन्छ।
यो चाहिँ ट्राई गरेको है।
तेल तातेको होइन भनेर चेक गर्नु पर्यो नि त।
तेल तातियो कि होइन भनेर।
हावाले कस्तो तर।
छिटो।
रोटी है, रोटी है, रोटी खान्छस् कि के नै गरेको बिरालो बिरालो। यो त खुस्की पो रहेछ।
खुस्कियोस् न, मिठो हुन्छ हौ।
मिठो मिठो मिठो। के खालको त्यसो अझ रोटी?
राम्रो छ, खाऊ।
ठुलो
यो त ठिक लाग्छ।
लास्ट साथीहरू, लास्ट। ए, अलि धेरै दिँदैन रहेछ नि त।
घुमा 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 घुमा।
हजुर। कोसेलीहरू रेडी हुँदा चाहिँ अब हामी जानलाई।
ल हामी चाहिँ सावातिर निम्तो खानको लागि आज चाहिँ हामीलाई गुन्यु चोलाको निम्तो छ होइन। अनि निम्तो खानको लागि हामी चाहिँ जाँदैछौँ है। अब फेरि जम्मा हुँदै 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 हामी सबै यता छरछिमेकीहरू जम्मा हुँदै हुँदै एक मुष्ट भएर जान्छौँ सबै।
ल हामी चाहिँ यहाँ एकछिन वेट गर्दैछौँ साथी।
ल यता हाम्रो जौलेको वाइफ पनि आइपुग्नु भएछ। हामी चाहिँ भेला हुँदै हुँदै जाँदैछौँ अब निम्तो खानलाई। आमा चाहिँ नजानु भएको? ल यहाँ चाहिँ अब चाहिँ हामी भेला हुँदै जाँदैछौँ। यहाँ हाम्रो काका पनि आउनुहुन्छ। हस् नमस्कार नमस्कार।
पनि आइपुगेँ बारी।
हजुर हुन्छ, हस् हस् हस्।
म पनि यहाँ निस्केर पर्खेको पर्खेकै एक्लो हुनु भएन।
परबाट नातिनीहरू पनि आउनुहुँदैछ।
यताको साथीहरू कोही छैन।
हाम्रो मिलन भाइहरू।
अब जाँदाखेरि सबै लम्बु कहाँ गएको?
ल अब चाहिँ भेला भइसक्यौँ है साथीहरू। हामी चाहिँ जाँदैछौँ अब।
निम्तो त कहाँ खान्छ? भात खाने, माम खाने, मासु खाने, निम्तो कसले खान्छ? होइन होला निम्तो त।
को सूर्य? ल अब चाहिँ हाम्रो टिम जम्मा हुँदै जाँदैछौँ है त हामी।
यतिखेरको कुखुरा चाहिँ साह्रै भोकमारी हुँदो रहेछ, केही खान नपरे हो कि।
मेरो चाहिँ खानै खाँदैन र छोडेर सबै यार।
राक्षसै हुँदो रहेछ।
कता हिँडेको कार्यतिर है? कता हिँडेको? निम्तो खानु पो हिँडेको? म चाहिँ मासु र भात खानु हिँडेको है साथीहरू। अहिले चाहिँ हामी यहाँ फलाटे आइपुगिसकेको छ। ऊ त्यो देखिँदैछको गाउँमा चाहिँ हामी पुग्ने हो। अब लगभग 15-20 मिनट पछाडि पुग्छौँ होला। होइन भान्जीहरू फर्किसक्नुभयो? एकछिन वेट गर्नु होला यहाँ तपाईँको है। निम्तो खाएर फर्किसक्नु भएछ हाम्रो गाउँको देमाहरू। हामी चाहिँ भर्खर जाँदैछौँ। फर्किनु भएको देमा? फर्किनु हुँदैछ? ल ल देमा। सावा खोला आइसकेका छौँ हामी। सावा खोला तरेर सावा गाउँमा चाहिँ आज हामी निम्तोमा जाँदैछौँ है। गुन्यु चोली, शुभ गुन्यु चोली। ए कान्छी र काइँलीको रहेछ। ल आइपुग्यौँ है हामी त दिदी। ल आजको कार्यकर गुन्यु चोली भएको घरमा चाहिँ हामी आइपुगेका छौँ। अब हामी यतातिर छिर्दैछौँ है। होइन आज त छिटो गर्नुपर्छ। फर्क ए होइन टाउको बोकेर हिँड्नुभयो? ए हामी भर्खर मावा लिएर आउँदै थियौँ। ल ल ल ल हामी चाहिँ अब आइपुगेछौँ है यहाँ। होइन सबै कामहरू हुँदैछ कि हो? छिरौँ न छिरौँ न।
यो राम्रै हो जेठा, सबैजनाले अब है रित भातको कार्यक्रमहरू हुँदो रहेछ। हजुर
ल धन्यवाद है। क्यामेरा हेर्नु होला, युट्युबमा पनि हेर्नु होला है।
कता गयो हाम्रो? यता हो, दिवेनीतिर छिरिँदैछ हामी चाहिँ। ल ठिकै, यही हो दिने ठाउँ। कता हो यो दिने ठाउँ चाहिँ? ठिकै छ ठिकै छ, हामी मिलेर अटेर बस्छौँ नि काका। दिवेनीमा हामी चाहिँ आएको छौँ। दिवेनी भन्ने के भन्ने कुरो चाहिँ मैले तपाईँहरूलाई अरू अरू भिडियोमा पनि भनिसकेको छु होइन। दिवेनीमा चाहिँ अब यसरी दिइन्छ रोटी अनि चिया सिया यसो चिसो सिसोहरू। यहाँदेखि चाहिँ हामी अरू अरू कामहरू गर्छौँ।
भाउजू तपाईँ जाँड यता तपाईँहरू
जाँड खाने ग्रुप त छैन होला हौ हाम्रोमा।
थोरै पानी मिसाउने गरौँ न।
दिउमा सानोतिनो मिसाउनु पर्छ जस्तो छ।
मिल्दैन अहिले।
म खाँदिनँ काकी, लिइदिनु लिइदिनु। कति छिटो हिँडिहाल्नु भएछ हौ? यता चाहिँ रितसितको कार्यक्रमहरू पनि सकिसकेछ है। ल म चाहिँ अब टिका लाउँदैछु। टिका लगाएर चाहिँ अरू अरू कामहरू हुन्छ सामचेल, अनि त्यसपछि हामी लास्टमा खाना खान्छौँ। अनि खाना खाएर चाहिँ घरतिर फर्कन्छौँ है।
उसलाई नै थाहा छैन अरे, म कस्तो खालको मान्छे भनेर उसले।
ठिक छ, धन्यवाद। ल हाम्रो मानेको दाउरे बुढो पनि आइसक्नु भएछ।
ल भान्जीहरूलाई त्यहाँदेखि सबैको माया बनिरहनु, लामो आयु होस्।
यतै हो, गाउँमै हो, अलिक टाढो यस्तो भएछ हौ काका, तपाईँ बाइकदेखि सुइनी कुदिहाल्नुहुन्छ, कान्छीले बिस्तारै
भान्जी पढ्नु हुँदै होला?
भेट हुने छैन रहेछ।
पढ्नुभयो? ए पढ्नु पर्थ्यो। ल ठिकै छ, नपढे पनि होइन, धेरै कमाउनुहोस्। अनि एउटा देश, एउटा गाउँ, एउटा छरछिमेक, एउटा समाजलाई काम लाग्ने एउटा योग्य नागरिक बन्न चाहिँ है त।
ए ल हुन्छ, ल तपाईँ काकी पनि आउनुभएको छ।
ल भान्जी
अघि हाम्रो के अरे जुवाइँ आइपुग्यो नि तपाईँहरूकोमा सक्न के पुरै फेरि फर्किन त अनि एक भारी कुरो बोकेर त नि तल आउँदै थियो त।
ए भेनाले
पुरै अनिल जे होस् खोइ त आशिक दिनुभएको।
उता जाउँ न एकछिन भनेर के यस्तो बोजू होइन खोइ सन्चै हुनुहुन्छ? कति दिन बस्नुभयो उता?
3 महिनै भयो।
ए 3 महिना बस्नुभयो
काकीदेखि हिँडेको हामी उमा नाति नातिनासँग नाति।
जेठामा? ए।
तपाईँ यता छिरिराख्नु न।
म फेरि यस्तो छिर्नु पर्यो।
जाडोमा रक्सी खान्छु।
छैन नि उता छ।
कान्छा नि
1005, 1005।
कति हो? रोपानी
15 हो मामा।
बिहामा 2-10 मनाउने हो भन्नु न अहिले।
ठिकै मामा, लोकल है।
एकदम ठिक छ। लक्ष्मण राई 1505 नि।
1500ले झ्याम्मै हानिदिइहालेछ।
1500।
हो हो, झ्याम्मै दिएछ नि त नि।
रक्सी अनिल हाङ राई
गर न भाइ।
600।
कि राई अनिल राई होला दाजु।
अनिल राई मात्रै नानी, हाङ लाउने सिस्टमै चलन थिएन रहेछ त्यति
ह्याङ होइन रहेछ नि।
अनि तपाईँ के खानुहुन्छ नि?
बेला। अलिक चाँडो जन्मेछु म है।
चिसो चिसो चिसो।
नानी कति दाजु?
तिरानी 110 रहेछ।
110।
हजुर, 1000 रुपियाँ रोपिराख्नु पर्यो।
चन्चीमा छैन के हो?
1110।
1110।
हो काकाजी, यो लिनुहोस् न है।
मेरो ठिक छ भति।
हजुर, गर्नै पर्दैन।
चन्चीमा छैन भनेर गएको थियो, टिप्दा यहाँ।
म लिँदिनँ नानी, म लिँदिनँ नानी, केही पनि।
पैसा छैन, तिर्दा पर्ने।
ल है, सेवा है सेवा।
सेवा दाजु, सेवा। नमस्कार दाजु। खानु त खोजी खोजी खानुपर्छ नि, नखाइ कहाँ बाँचिँदैन। ल यता चाहिँ खाना खाने ठाउँ रहेछ, भतेर भन्छ है। यहाँ भतेर बनाउनु भएको रहेछ। हामी चाहिँ खाना खानको लागि जाँदैछौँ। साथीहरूले पुरै कुरेर बस्नु हुँदैछ हामीलाई। कुन चाहिँ तरुल? ए सिबल तरुल। सिबल तरुल त फेरि लास्टै मिठो हुन्छ नि हौ। ओहो यार, है त हौ, खाना खानु साथी हो। सन्चै हुनुहुन्छ? ल ल, आइपुग्यो आइपुग्यो। हुन्छ, उहाँ बस्नुहुन्छ। ओहो यार, टरियाना टपरी खतरा ल्याउनु भयो। निभारको छेउबाट अट्दैन कि मान्छे थुप्रो छ। हाम्रो भूमि सर आउनुभयो? ए ओ सम्भाइ के छ? धारा है धारा सिस्टम। सेवा नमस्ते नमस्ते। मयुङ डाँडाको चाहिँ के अरे फेदमा बसेर आज हामी राँगाको मासुसँग खाना मजाले तातो गरेर खाँदैछौँ। हेरेर एकदमै इन्जोय गर्नु होला है।
हजुर ल सेवा।
ल हाम्रो रवि भाइ ल भेनालाई हाँसेर हाल्नु पऱ्यो नि त, खोइ त
भेनालाई त म हाँसिहाल्छु नि।
फेरि भेना
खोर्सानी
सुँगुर खानु पऱ्यो बोलाउनु त मामा।
सुँगुर दिनु अरे उता बाङ्गाजी,
यो जुवाइलाई पर्छ यार, जुवाइ पर्छ नि मेरो भान्जी जुवाइलाई।
बाङ्गाजी सुँगुर
बडा मिस्टेक हुँदैछ है।
आमामा दामी बनाउनु पर्छ हौ बाङ्गाहरूले सुँगुर चाहिँ।
मैले बनाएको होइन, अरूले बनाएको, म चाहिँ चन्ची गरेर पुगेँ।
सुँगुर दामी रहेछ काकाजी।
स्यासा चोचेहरू पुगे गएन।
दामी।
अच्छा।
पर्छ नि त सबैलाई।
दामी भएछ है बाजे, दामी भएछ है।
मिस्टर चेकेले चाहिँ के खायो? बफा कि पोक खायो? राँगा खायो कि
एकदम राम्रो, एकदम राँगो मासु मिठो छ।
मिठो छ है? हेत्तेरी हो, जाडोमा मिठो नहुने त कुरै भएन नि होइन दाजु?
अनि फोटो मात्रै खिच्ने कि खानु?
म एकछिनमा खान्छु बाङ्गा।
ल पानी है, तपाईँहरूलाई पानी।
के अरे नुन लाग्यो त लास्टै दिनुभयो कसम। अहिले चाहिँ साह्रो मिठो दिनुभयो। खाना लिने कार्यक्रम हुँदैछ अहिले चाहिँ हाम्रो गाउँमा। थोरै सिस्टम चेन्ज भएको छ, यसरी बेन्चहरू टेबलहरू बनाएर, नत्र पहिला चाहिँ बारीमा पुरै गुन्द्रीमा बसेर बलेन्टी बसेर खाने गरिन्थ्यो।
आऊ नानी, मुनिबाटै छिर्ने छिर्छ यता।
अब यो बुढा आउँछ। ए बुढा मना खा।
म थोरै 5 प्लेट।
यहाँ नानीलाई पनि।
अरेका
नानी चाहिँ दाल खाने होइन?
यो बुढा हुङ्सी हुङ्सी उहाँ
नानी दाल खाने?
दिदी अचार
त्यहाँ दाल मागेर नै नानीलाई।
पिरो छ?
कोही दाल
हुन्छ होला, साह्रै पिरो छैन होला नि त। राँगामा पनि पिरो छ नानी?
बाबा बाबा
खानु होला, म त अचारसँग खाएँ। अचारसँग खाँदा त
त्यो
नानी दाल खाऊ न।
चटनी कति राम्रो
कति राम्रो चटनी।
त्यो भन्छ कि पिरो हालेपछि चाहिँ।
साह्रै सय त नसर्ने मान्छे आज के हो यता र उता पलाएको
कता बस्नु हो?
सुँगुर बाजे बाजे बाजे
नाश हुन्छ त। मासी खाना
अचार अचार
अचारमा खाँदिनँ भाइ, दाल चाहिँ छ भने अलिकति मगाउनु। थोरै हाल त भाइ, बस भाइ, बाबा बाबा भाइ।
डोरा चाने डोरा चाने साथ साथ।
हरियो खोर्सानी चाहिँ खाने थियो होला, थियो कि थिएन नि? अन्त हरियो खोर्सानी दिदी दिदी खोर्सानी के हुन्छ त दिदी? के छ नानी?
खानु लाएकै हो।
ल तरकारी।
भान्जा ऊ उता ऊ दुईजना बस्नु नि, भान्जासँग खानु।
ए उहाँको घरि अब कुनमा कुनमा के पर्छ।
टाँगा बसिहाल्नुहोस्। एकदम मैले
तिनजना आउँदैछौँ ल।
एकजना। सोझो।
कसले लगाऊ?
हेलो।
अब लाग्नुपर्छ कि के हो नि?
होइन, म अहिले खाएको थिइनँ, यहाँ माथि आमा।
खान्छ।
हजुर।
दिदी भात तिमीलाई कति?
मन खान्छ। खाने खान्छ।
त्यति नै हो। दाल यहाँ लगाइदिए त नातिलाई।
दाल खाने र दाल हो, दाल खाने।
भात भाइ खाना तिमीलाई।
बाहिर खाना खाने होला लु, धुनु हात है। के गरौँ त अब?
मास्टर निस्किने अरू मै ओइ।
पर मिलनले पर्खिनुपर्छ ल।
भूमि भनेको देउता हो, कम्ती नाच्ने हो, एकदम भूमि देउता हो। हाम्रो भूमिको पृथ्वीभरि देउता नभएको ठाउँमा अलसी हुन्छ भने देउता हो। चण्डी पनि छ यहाँ, देउता छ, एकदम सही सही। कति खुसी हाम्रो भूमि देउता है।
ज्यान बनाइयो नि बाबा। खाना खाएर ज्यान बनाइयो।
जाडोमा है भन्छ, पिरो पिरो तातो तातो।
झन् जाडो पो हुन्छ अब खाना खाएर।
साथीहरू, हामी चाहिँ आज सावामा कुनै चोलोको निम्तो खान आएको थियौँ होइन। अनि अब खाएर मजाले तातो तातो मासु भात खाएर पनि सक्यौँ होइन। अब रात पर्नै लाग्यो, हामी बिस्तारो फर्किन्छौँ। अनि आजको भिडियो पनि अब यहीँ सक्नु पर्ला। अनि तपाईँहरूले सुरुदेखि अहिलेसम्म हेरेर एकदमै न्यानो साथ दिनु होला, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला र हेरेर एकदमै रमाइलो गर्नु होला। रमाइलो गर्दै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। Bye bye.